नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता, भोलिबाट रविको बयान।
दार्चुलास्थित नेपाल भारत सीमामा तनाव सिर्जना। भारतीय स्काभेटर नेपाली सीमा क्षेत्रमा प्रवेश गरेपछि स्थानीयको विरोध।
वर्तमान सरकारलाई असफल हुने छुट नभएको कंग्रेस नेता कोइरालाको भनाई, 5 महिनाको अवधिमा सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी।
नेपाल बार एसोसिएसनको 69औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै न्यायालयमा हुने विकृति अन्त्य गर्नै पर्ने बार अध्यक्ष घिमिरेको भनाई।
र अन्डर-19 महिला एसिया कप क्रिकेटको उपाधि भारतलाई, फाइनलमा बंगलादेश 41 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा प्रहरी हिरासतमा रहेका लामिछाने विरुद्ध आइतबार मुद्दा दर्ता भएको हो। सरकारी वकिल कार्यालय कास्कीले जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता गरेको हो। सरकारी वकिल कार्यालयले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरेको आरोपमा रासोपा सभापति लामिछाने विरुद्ध मुद्दा दर्ता गरेको हो। यसअघि शुक्रबार सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारी संस्थाको बचत रकम हिनामिना आरोपमा जीबी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता गरेको थियो। उनीहरू विरुद्ध 10 वर्षसम्म कैद र 1.5 अर्ब असुल गर्न माग गरेको थियो। त्यति बेला लामिछाने विरुद्ध भने मुद्दा दर्ता परेको थिएन। सहकारीका पूर्वाध्यक्ष गीतेन्द्र बाबु जीबी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको थियो। पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आइसमा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध मुद्दा दर्ता भएको हो।
दार्चुलास्थित नेपाल–भारत सीमामा तनाव सिर्जना भएको छ। भारतीय स्काभेटर नेपाली सीमा क्षेत्रमा प्रवेश गरेपछि स्थानीयले विरोध जनाएका हुन्। भारतले महाकाली नदीको धारा परिवर्तन गर्न खोजेको आशंकामा विरोध जनाएका हुन्। घटनास्थलमा उपस्थित स्थानीयले स्काभेटर चालकलाई कारबाहीको माग गरेका छन्। प्रहरीले स्काभेटर चालकलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जनाएको छ। भारतले आफ्नो सीमा क्षेत्रमा तटबन्ध गरिरहेको छ। स्काभेटर बिग्रिएपछि चालक नेपालपट्टि मर्मत गर्न आएको र स्थानीयहरूले विरोध गरेको बताइएको छ। अहिले अवस्था सामान्य बनेको र भारतको धारचुला प्रशासनसँग कुरा भइरहेको छ। दार्चुलामा यसअघि पनि भारतले धार नेपालतर्फ फर्काउने गरी तटबन्ध निर्माण गरेको भन्दै विरोध भएको थियो।
नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारलाई असफल हुने छुट नहुने बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले धनगढीमा गरेको पत्रकार सम्मेलनमा नेता कोइरालाले राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर बनेको सरकारले असफल हुन नपाउने बताए। देशको राजनीतिक अवस्था एकदमै नाजुक अवस्थामा भएको भन्दै सुधार्न हामी सबै लागिरहेको बताए। वर्तमान सरकार असफल भए देशमा अराजकता निम्तिने उनले बताए। सरकार बनेको करिब 5 महिनाको अवधिमा जनताले अपेक्षा गरे अनुसार काम हुन नसकेको समेत उनले बताए।
देशको अवस्थाको बारेमा कुरा गर्दाखेरि तपाईको नेपाली कंग्रेस र एमालेको सरकार छ। कति साथीहरूले भन्नुहुन्छ हैन यो सरकार त दुई ठुला दल मिलेपछि त जे पनि गर्न सक्छन् भन्ने पनि छ। हामीले चाहिँ राजनीतिक स्थायित्वको लागि यो सरकार बनाएका हौँ।
देशको राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था समेत नाजुक रहेकाले त्यसलाई कांग्रेस र एमाले मिलाएर अगाडि जानुपर्ने कोइरालाको भनाइ छ। संविधान संशोधनको मूल एजेन्डा बोकेर बनेको सरकारले हालसम्म पनि उक्त विषयमा कुनै पनि छलफल नगरेको भन्दै सबैले सरकारलाई दबाब दिन जरुरी रहेको बताए।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 69औं स्थापना दिवस मनाएको छ। बार परिसर रामशाह पथमा पहिलो बार कार्य समितिमा रहेका कार्य समिति सदस्यहरूको तस्बिरमा माल्यार्पण गरेर बार डे मनाइएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बार दिवस 2081 विभिन्न कार्यक्रमको आयोजना गरी देशैभरका कार्यालयहरूमा मनाइएको जानकारी दिए। बारले निरङ्कुश व्यवस्थासँग लडेको, अन्य थुप्रै न्यायिक सुधारहरूमा लडिरहेको जिकिर गरे। उनले न्यायालयमा हुने गरेको बेथितिका विरुद्ध बारको लडाईँ निरन्तर रहेको धारणा राखे। घिमिरेले न्यायाधीश नियुक्तिमा भएको ढिलाइमा बारको कुनै भूमिका नरहेको भन्दै छिटै बारका तर्फबाट नाम पठाइने जानकारी दिए। न्याय परिषदले गर्नुपर्ने धेरै काम नगर्ने र त्यसको दोष बारतर्फ देखाउने प्रवृत्तिले बेला बेलामा समस्या आउने गरेको उनले बताए।
अब धेरै थुप्रै काम न्याय परिषदबाट हुनुपर्ने काम रोकिएको हो, हामीबाट रोकिएको होइन। न्याय परिषदले आफूले गर्ने कम्पिटेन्टली गर्नुपर्ने कामहरू नगरेर यता बारतिर देखाइदिने गरेको हामी देख्दछौँ।
2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ।
मोगलिङ नौबिसे सडक खण्ड आज पुस 7 गतेदेखि 5 दिनसम्म दैनिक 3 घण्टा बन्द हुने भएको छ। पोखरे भिर र विशालटारमा चट्टान काटेर मोड सुधार गर्नुपर्ने भएकाले आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द गर्न लागि हो। जिल्ला सुरक्षा समितिको बैठकले सडक बन्द गरेर मोड सुधारको काम गर्ने निर्णय पुस 3 गते नै गरेको थियो। सो निर्णय अनुसार आज पुस 7 गतेदेखि पुस 13 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द हुनेछ। सडक बन्द हुने अवधिभर भारी र हलुका सवारी साधनलाई रोकिने स्थान समेत तोकिएको छ। पोखरे भिर मोड सुधारका लागि गल्छी, वैरेनी र चालिसेमा भारी सवारी साधनहरूलाई रोकिनेछ। यसैगरी हलुका सवारी साधन जरेखेत र घाटबेसीमा रोकिनेछ। विशालटार मोड सुधारका लागि भारी सवारी साधनलाई मझिमटार र बेनीघाट तथा हलुका सवारी साधनका लागि चरौदी बजार र विशालटारमा रोकिनेछ। सवारी साधन रोक्दा र चलाउँदा लेन अनुशासन पालना गर्न जिल्ला ट्राफिक कार्यालय धादिङले अनुरोध गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर यति बेला सत्ता सञ्चालन गरिरहेका छन्, तर सरकारको काम भने सन्तोषजनक हुन सकेको छैन। प्रधानमन्त्री केपी ओलीसँग कार्य सम्झौता गरेर काममा होमिएका मन्त्रीहरूले पनि लक्ष्य अनुसारको काम गर्न सकिरहेका छैनन्। सन्तोषजनक काम गर्न नसके पनि मन्त्रीहरू भने सञ्चार माध्यमप्रति आक्रोशित बन्न थालेका छन्।
अङ्कगणितीय हिसाबले शक्तिशाली भए पनि वर्तमान सरकारको काम भने सन्तोषजनक छैन। फलत प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय आलोचित बन्दै आएका छन्। उनी मन्त्रीहरू फेरेर भए पनि सरकारको गति बढाउने योजनामा रहेका छन्। उनले मन्त्रीमण्डल हेरफेरको तयारी गर्दै गर्दा कार्य सम्पादनमा असफल भएका मन्त्रीहरू भने रुष्ट बन्दै आएका छन्। उनीहरू आफ्नो कामको गति बढाउने भन्दा पनि निर्वाचन क्षेत्रमा आएका कार्यक्रम उद्घाटन र शिलान्यासमै रमाइरहेका छन्। सरकार गठन भएको 5 महिनाभन्दा बढी समय बितिसक्दा समेत अधिकांश मन्त्रीहरू त गुमनाम छन्। कार्य सम्पादनमा कमजोर मन्त्रीहरू सञ्चार माध्यमले आफूहरूमाथि कुप्रचार गरेको भन्दै बचाउमा उत्रिन थालेका छन्।
तपाईँहरूले हामीलाई आलोचना गर्नुहोस्, सुझाव दिनुहोस्, खण्डन गर्नुहोस्, सबै थोक गर्नुहोस्, तर कम्तीमा पनि राम्रा कामहरू भएका राम्रा कामहरूको पनि त विषय त उठाउनु पर्यो नि। मैले एउटा पत्रिका भर्खरै मात्रै एउटा त्यो खासै धेरै नाम पनि नसुनेको व्यक्ति केन्द्रित भएर देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रीको मात्रै समाचार लेखेको रहेछ। उसले कुनै काम राम्रो भएको देख्दै देखेनछ उसले।
प्रधानमन्त्रीले जनताको भरोसा बढाउन मन्त्रीहरूलाई कामको गति बढाउन निर्देशन दिए पनि कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण सरकारप्रति चौतर्फी निराशा बढ्दै गएको छ। तर सरकारका मन्त्रीहरू भने कानुनी कठिनाइका कारण कामले गति लिन नसकेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्।
परिणाम आएन भने किन आएन भनेर चाहिँ मन्त्रीलाई सोध्ने कुरा स्वाभाविक छ। मन्त्रीबाट जवाब माग गर्ने कुरा, मन्त्रीले पर्फर्मेन्स दिने कुरा, प्रभावकारी सेवा प्रवाह गर्ने कुरा, यी कुराहरू सम्मानज्यूले गर्ने कुरा उहाँले अरूबाट त खोज्नुहुन्न, हामीबाटै खोज्ने हो नि, त्यो हामीले दिने कुरा हो। दिने कुरामा मैले भने केही जटिलताहरू आज चाहिँ जुन संरचनागत रूपमा हाम्रा जटिलताहरू छन्, समस्याहरू छन्, यसलाई फुकाउँदै जाँदैछौँ। स्वाभाविक हामी एउटा समयावधिमा अनुभूत हुने गरी काम।
सरकार शक्तिशाली भए पनि काम गराई भने काम चलाउको भन्दा माथि उठ्न नसकेको भन्दै सत्तारूढ दलबाट समेत आलोचना सुरु भएको छ। स्वयं नेपाली काङ्ग्रेसका नेताहरू पनि प्रधानमन्त्री ओलीको काम गराइप्रति असन्तुष्टि जनाइरहेका छन्। तर प्रधानमन्त्री ओली भने मन्त्रीको थाप्लोमा दोष थोपारेर पानीमाथिको ओभानो बन्दै आएका छन्। यसअघि चीन भ्रमणपछि मन्त्री फेर्ने रणनीतिमा रहेका उनी कार्यव्यस्तता र भारत भ्रमणको चाँजोपाँजो मिलाउन व्यस्त हुँदा सरकारको काम कारबाही झन्भन्दा झन निराशाजनक हुँदै गएको छ।
मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस आन्तरिक गुटबन्दीका कारण थिलो थिलो बन्दै गएको छ। विधानत लोकतान्त्रिक प्रक्रिया मार्फत निर्धारित समयमा महाधिवेशन गराउन पनि पार्टी पूर्णतः सफल बनेको छ। लामो समयदेखि निष्क्रिय रहेका संगठनहरूलाई आगामी चैतभित्र महाधिवेशन गर्न निर्देशन दिए पनि समानान्तर कमिटिले प्रश्रय पाउँदा अधिवेशन थप अनिश्चित बनेको छ।
नेपाली कंग्रेसभित्रको गुटगत राजनीति पार्टीको भातृ संगठनहरूमा समेत प्रत्यक्ष देखिन थालेको छ। पार्टीको तल्लो तहमा संगठन निर्माणका लागि लामो रस्साकसीपछि गत मङ्सिर 26 गते चैत मसान्तभित्र सबै भातृ संगठनहरूको महाधिवेशन गर्न निर्देशन समिति नै बनाइएको थियो। तर कंग्रेसले भातृ संस्था र शुभेच्छुक संगठनको महाधिवेशन गराउन अझै सक्रियता देखाएको छैन। पार्टीको मेरुदण्डका रूपमा चिनिने नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समिति भङ्ग भएर तदर्थमा चलेको पनि वर्षौं बितिसक्यो। यसअघिदेखि नै चरम गुटगत राजनीतिको चपेटामा परेको नेवी संघभित्रको विवादले त झन अहिले उग्र रूप लिएको छ। चैतभित्र महाधिवेशन गर्नुपर्ने नेवी संघभित्र अहिले संस्थापन पक्ष र संस्थापन इतर समूह समानान्तर कमिटी नै बनाएर मैदानमा उत्रिएका छन्। महामन्त्री गगन थापाको समेत सहमतिमा यसअघि नेवी संघको केन्द्रीय प्रतिनिधि छाने पनि त्यसमा असहमति जनाउँदै डाक्टर शेखर कोइराला पक्षले अर्को प्रतिनिधिहरूको नाम सार्वजनिक गरेका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै शेखर समूहका विद्यार्थीहरूले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएका छन्, ताकि यसअघि नै पार्टीले नेवी संघको 12औं महाधिवेशनको लागि केन्द्रीय प्रतिनिधि तोकेको थियो। समयमै महाधिवेशन भएको भए 2076मै नेवी संघको 12औं महाधिवेशन भइसक्नुपर्ने थियो। त्यति बेला महाधिवेशन गर्न नसकेपछि तत्कालीन नेवी संघ अध्यक्ष नयन सिंह महरले राजीनामा दिएका थिए। त्यसयता नेवी संघ तदर्थमा चल्दै आएको छ। अहिले महाधिवेशनको तयारीमा जुटेको नेवी संघभित्र गुटगत राजनीति मौलाएपछि फेरि महाधिवेशन हुन नसक्ने हो कि भन्ने आशंका उब्जिएको छ। शेखर कोइराला पक्षका विद्यार्थीहरूले समानान्तर कमिटी नै खडा गरेर केन्द्रीय प्रतिनिधि खटाएपछि संस्थापन पक्षले उनीहरूलाई कारवाही गर्ने तयारी गरेको छ।
कुनै पनि नेपाल विद्यार्थी सङ्घको सदस्यले नेपाल विद्यार्थी सङ्घको आधिकारिक लेटर हेड आफ्नो मन खुसी प्रयोग गर्न पाउँदैन र यदि प्रयोग गरेमा त्यो चाहिँ कारबाहीको विषय बन्नेछ भन्ने आचार संहितामा स्पष्ट उल्लेख छ। तर त्यो भन्दै गर्दा कसैले लेटर प्याड दुरुपयोग गर्यो भन्दैमा अथवा लेटर प्याडमा कसैको हस्ताक्षर गरेर प्रतिनिधि निकाल्यो भन्दैमा हामी कारबाही गर्नुपर्छ भन्ने, कारबाही गरिहाल्नुपर्छ, तिनीहरूलाई चाहिँ यो सङ्गठनमा निकाल्नुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामी उहाँहरूलाई बोलाएर तपाईँहरूका गुनासा छन् भने आउनुहोस्, केन्द्रीय कार्यालयमा आउनुहोस्, हामी छलफल गरौँ र हामीबाट यदि निष्कर्ष निस्किँदैन, हाम्रो छलफलबाट यदि निष्कर्ष निस्किँदैन भने त्यो चाहिँ पार्टीसम्म पुर्याउनुहोस्। पार्टीले निर्देशन समिति बनाइसकेको छ। यो निर्देशन समिति भनेको नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन गर्नका लागि गठित भएको निर्देशन समिति हो। यो निर्देशन समितिले आफ्नो अभिभावकत्वको भूमिका निर्वाह गर्दछ।
खासमा यसअघि पनि नेवी संघको नेतृत्वमा उमेर हदबन्दी कायम गरिनुपर्ने र हटाउनु पर्ने दुई धारमा विद्यार्थी नेता तथा पार्टी नेतृत्व विभाजित हुन पुगेको थियो। बहुमतका आधारमा उमेरको हदबन्दी कायम गरिए पनि महाधिवेशन गर्ने माहौल भने अझै बन्न सकेको छैन। यता शेखर समूहले भने संस्थापन पक्षले आफूहरूको माग सुनाइ नगरेकोले आफूहरूले छुट्टै केन्द्रीय प्रतिनिधि खटाउनु परेको बताएको छ। एउटै कित्तामा रहेका महामन्त्री गगन थापा देउवा क्याम्पमा गएपछि शेखर पक्षमा नेवी संघका नेता कार्यकर्ताले समानान्तर कमिटी बनाएका हुन्। नेवी संघमा मात्रै होइन, कंग्रेसको भातृ संगठन नेपाल तरुण दल, प्रजातान्त्रिक सेनानी संघ, आदिवासी जनजाति संघ, नेपाल किसान संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल ठाकुर समाज, तामाङ संघ लगायतका भातृ संस्थाले पनि वर्षौंदेखि महाधिवेशन गर्न सकेका छैनन्। ती सङ्गठनहरू समेत अहिले तदर्थमा चलिरहेको छ। नेवी सङ्घलाई कङ्ग्रेसले नेताहरू जन्माउने नर्सरी मान्दै आएको छ। अहिलेका सभापतिदेखि महामन्त्री र धेरै केन्द्रीय सदस्यहरू समेत नेवी सङ्घकै राजनीतिबाट उदाएका हुन्। तर त्यही नेवी सङ्घले 5 वर्षसम्म पनि महाधिवेशन गर्न नसक्नुले पनि कङ्ग्रेसको भातृ सङ्गठनहरूको दुर्दशा प्रष्ट हुन्छ।
वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्दा गलत रिपोर्ट दिइने गरेको अध्ययनले देखाएको छ, जसका कारण नेपालमा स्वास्थ्य अवस्था ठिक भएको भन्दै विदेश गएकाहरू त्यहाँ पुगेपछि समस्यामा पर्ने गरेका छन्। श्रमिकहरू विदेशीको एकाध दिनमै स्वास्थ्यकै कारण नेपाल फिर्ता हुनुपर्ने अवस्था आइरहँदा समेत सरकारी निकायहरूले यसप्रति चासो समेत व्यक्त गरेका छैनन्।
नेपालबाट प्रत्येक वर्ष 5 लाख भन्दा बढी श्रमिक कामका लागि विदेशिने गरेका छन्। उनीहरूले विदेश उड्नु पूर्व नै स्वास्थ्य परीक्षण गराउँछन्, तर उनीहरूले जहाँ पायो त्यहीँ स्वास्थ्य परीक्षण गराउन पाउँदैनन्। परीक्षण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति पाएको र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत भएका स्वास्थ्य संस्थाहरूबाट मात्रै स्वास्थ्य परीक्षण गराउनुपर्छ। परीक्षणपछि स्वस्थ भएको प्रमाणपत्र पाएको खण्डमा मात्रै उनीहरूले श्रम स्वीकृत पाउँछन् र विदेश जान पाउँछन्। तर यही परीक्षण गराउन पनि श्रमिकहरूका लागि कष्टकर बन्ने गरेको छ। वैदेशिक रोजगारीका लागि आवश्यक स्वास्थ्य परीक्षणमा कैयौं रिपोर्टहरू त बिना परीक्षण नै बन्ने गरेका छन्। कतिपय मेडिकल व्यवसायी नै यस कार्यमा तल्लीन देखिन्छन्।
अब अहिले पनि व्यवसायीहरूका सन्दर्भमा हेर्ने हो भने मेडिकल व्यवसायीहरू 212वटा श्रम मन्त्रालय अन्तर्गत चाहिँ सूचीकृत भएर बसेका संस्थाहरू छन्। अब यसभित्रका कमी कमजोरी ती संस्थाहरू सबै को एकै छ भन्ने नहोला हैन। त्यसभित्रका कमी कमजोरीहरूलाई सुधार्नुपर्ने मामलामा त कसैले पनि हुँदैन, सुधार्नु पाइँदैन भन्ने प्रश्नै भएन हैन। त्यो अपग्रेड हुनुपर्ने कुरामा छँदैछ। हुँदा हुँदै पनि यहाँ चाहिँ के छ भनेदेखि समान प्रकृतिको चाहिँ सबै प्रक्रिया पुर्याएर बसेकाहरूमा पनि त्यहाँनिर चाहिँ सिन्डिकेटको कुरो कि सर्ट लिस्ट केही केही संस्थाहरूले चाहिँ यो मात्रै देशको गर्न पाउने, अरूले चाहिँ त्यहाँ जान नपाउने, गर्न नपाउने भन्ने छ। त्यो चाहिँ समस्याको रूपमै हो।
वैदेशिक रोजगार विभागमा सूचीकृत भएका 212 स्वास्थ्य संस्था छन्। ती स्वास्थ्य संस्थाबाट मात्रै वैदेशिक रोजगारीमा जाने श्रमिकले स्वास्थ्य परीक्षण गराउनुपर्छ। व्यवसायीहरूको सिन्डिकेट र बिचौलियाहरूको चलखेलका कारण न श्रमिकले राम्रोसँग स्वास्थ्य परीक्षण गराउन पाउँछन्, न त उस्तै लगानीमा खुलेका अन्य स्वास्थ्य संस्थाबाट परीक्षण गर्न पाउँछन्। रिपोर्ट नै तलमाथि पर्न थालेको यस्तो स्वास्थ्य संस्थामाथि सरकारवाला निकायले अनुगमन गर्न आवश्यक छ। तर सरकारवाला निकायहरू अनुमति मात्रै दिने, तर उनीहरूले तोके अनुसार मापदण्ड पालना गरे नगरेको बारेमा अनुगमन नै नगरेको कारण समस्या जटिल बन्दै गएको छ।
अरू चाहिँ अत्यन्त जिम्मेवार भएर चाहिँ त्यो गर्नुपर्छ, किन भन्दा स्वास्थ्यको कुरो हो, मान्छेको चाहिँ क्षतिपूर्तिको मानसिक तनाव हुन्छ, आर्थिक पनि हुन्छ, मानसिक तनाव हुन्छ, ती विषय उहाँ गएर फर्किनु पर्दाखेरि ती खालकाहरू छन्। त्यस कारणले चाहिँ हामीले यसलाई अझ प्रभावकारी बनाउन मन्त्रालयले पनि तयारी गरिरहेछ। अब चाहिँ त्यो आइरिस प्रणाली चाहिँ यो हाम्रो ओरिएन्टेसन संस्थामा चाहिँ लागू भइसकेको छ र त्यहाँ पनि मेडिकलमा नै लागू गर्ने भनेपछि चाहिँ अनिवार्य रूपमा मेडिकल गर्नलाई मान्छेको बायोमेट्रिक र ऊ गरिसकेपछि फेक मान्छे पर्दैन। यहाँले भने जस्तो कसैको चाहिँ अलि राम्रो स्मार्ट मान्छेको उता रिपोर्ट पो हालिदिएको हो कि त्यो खालले गर्दाखेरि त्यसरी पनि अनुगमन गर्ने भन्ने खालका कुराहरू पनि अगाडि बढिरहेछन्।
अहिले त युरोप, अस्ट्रेलिया, जापान लगायतका देशमा जाने कामदारको हकमा समेत छुट्टा छुट्टै संस्थाले स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। साउदी अरब जानेहरूले आफ्नै प्रकारको मूल्य तोकेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने धेरै स्वास्थ्य संस्थाले सरकारी मापदण्ड नै पूरा नगरेको कार्यदलको ठहर छ। सो कार्यदलले गन्तव्य देशको माग तथा आवश्यकताका आधारमा स्वास्थ्य परीक्षणको व्यवस्था गर्न, मेडिकल रिपोर्टलाई एकरूपता प्रदान गर्न, समय समयमा अनुगमन गर्न सरकारलाई सुझाव दिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजेन्द्र लिङ्देन आएपछि पार्टी कार्यकर्ताहरूले अब पार्टी चलायमान हुने र राम्रो नतिजा ल्याउने आशा पलाएको थियो। संसदीय निर्वाचनमा 14 सिट आएपछि पार्टीमा झन उत्साह थपियो, तर उपनिर्वाचनको परिणामले राप्रपाको ओह्रालो ग्राफलाई प्रष्ट पारेको छ। अहिले राप्रपा यसैको समीक्षामा जुटेको छ।
मङ्सिर 16 गते 44 पदको लागि भएको स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एक ठाउँमा पनि जित हात पार्न सकेन। अधिकांश स्थानमा उम्मेद्वारहरूको जमानत नै जपत भयो। यसरी उपनिर्वाचनमा निराशाजनक परिणाम आएपछि अहिले राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर यसको समीक्षा गरेको छ।
किन यस्तो हुन गयो भन्ने बारेमा अहिले हामीले समीक्षा गरिराखेका छौँ। यो निर्वाचनमा चाहिँ हामीले बेलैमा उम्मेदवारी उठाउन नसक्नु, चुनावको प्रचार प्रसार प्रभावकारी ढङ्गबाट गर्न नसक्नु, जिल्ला कार्य समितिदेखि हरेक स्थानीय तहलाई चलायमान बनाउन नसक्नु, प्रतिस्पर्धी पार्टीहरूको रणनीतिलाई चिर्न नसक्नु जस्ता कुराहरू हामीले पहिचान गरिराखेका छौँ।
संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र स्थापना, संघीयता खारेज लगायतको मुद्दा बोकेको राप्रपा आफू जस्तै मुद्दा बोकेका अन्य ससाना अभियानहरूलाई सङ्गठित गर्न सकेको छैन। झन पछिल्लो समय मुद्दाबाट बढालिएको चर्चा छ। त्यसैले उपनिर्वाचनमा राप्रपाको मुद्दालाई समर्थन गर्नेहरूले पनि पत्याएनन्। तर राप्रपा भने आफ्नो मुद्दाबाट टसको मस नहुने दावी गर्छ।
त्यो मुद्दा त हाम्रो पार्टीको आत्मा भनेकै संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा हो। त्यसै गरी प्रदेश संरचनाको खारेजी, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हाम्रो चाहिँ यो चाहिँ बटम लाइन, हाम्रो आधारभूत कुरा नै यही हो हैन। यो मुद्दा चाहिँ राप्रपाले छोड्नुपर्ने आवश्यकतै छैन।
कुनै बेला संसदमा एक सिटमा सीमित रहेको राप्रपा गत निर्वाचनमा एमालेसँग तालमेल गरेर भए पनि 14 सिट हात पारेको थियो। यसबाट हौसिएको राप्रपाले स्थानीय उपनिर्वाचनमा एक्लै होमियो, तर नतिजा निराशाजनक आयो। तैपनि 84को चुनावमा कसैसँग पार्टीले गठबन्धन नगर्ने भनेर अध्यक्ष राजेन्द्र लिङ्गदेन बताउँछन्।
अब 84को कुरा गर्नुहुन्छ भने राप्रपा एक्लै चुनाव लड्ने तयारी गरिराखेको छ र कसैसँग पनि होइन एमाले बिमाले कसैसँग पनि अहिले सहकार्य गठबन्धनको हामीले प्राथमिकता र कल्पना गरेको छैन।
अब कोहीसँग पनि गठबन्धन गर्दैन, एमालेसँग पनि तपाईँ नमिल्ने, झापामा पनि।
राप्रपा आफ्नो शक्तिमा चुनाव लड्नुपर्छ।
अहिले राप्रपा संसदको पाँचौं शक्ति हो, तर सशक्त प्रतिपक्षीको भूमिकामा प्रष्ट भएको देखिँदैन। व्यवस्थाको विरोध गर्दै संविधानको पनि विरोध गर्ने तर सरकारमा पनि जाने गर्दा यसको चरित्र ढुलमुले देखिएको छ। यस्तै संवैधानिक पदहरूमा भागबण्डा खोज्ने प्रवृत्तिले राप्रपा झन्झन अलोकप्रिय बन्दै गएको छ। समयमै सुधार गर्न सकेन भने आगामी निर्वाचनमा झन निराशाजनक नतिजा आउने सम्भावनालाई नकार्न सकिँदैन।
स्थानीय तहमा स्रोत उपयोगका विषयमा विवाद बढ्न थालेपछि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका दुई मुख्यमन्त्रीले संवाद गरेका छन्। लुम्बिनीको बर्दिया र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको सीमा विवाद र कर्णाली नदीको स्रोत उपयोग तथा संरक्षणमा स्थानीय तहबीच विवाद बढेको हो। सीमा क्षेत्रमा देखिएका समस्या समाधान एवं मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न दुई प्रदेशका मुख्यमन्त्रीले संवाद गरेका हुन्। कर्णाली नदीको जलाधार क्षेत्रमा पर्ने गेरुवा गाउँपालिका 1 को ओखरिया इन्टेक क्षेत्रमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह सहित लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी र दुवै प्रदेशका अन्य मन्त्री तथा सचिव र स्थानीय तहका प्रमुखहरू सहित संवाद गरिएको हो। वर्षौंदेखि दुई प्रदेशको बीचमा पर्ने कर्णाली नदीबाट नदीजन्य पदार्थ ढुङ्गा, गिटी, बालुवा कुन प्रदेशले उपभोग गर्ने भनी विवाद छ। संवाद कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले संवाद र छलफल मात्र गरेर समस्या समाधान नहुने भन्दै नीतिगत निर्णय गरी समस्या समाधान गर्नुपर्ने सुझाव दिएका छन्।
यहाँ माननीयजीहरू जो आउनुभएको छ मन्त्रीज्यूहरू, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने वातावरण बनाऊ र यसलाई हलको वातावरण बनाएर जाउँ। हामी गोष्ठी छलफल, छलफलका लागि छलफल मात्र गर्ने परिपाटीको अन्त्य गर्नका निमित्त तपाईँ हामी सबै लाग्यौँ भने मात्र सम्भव छ।
वैशाखदेखि उता चाहिँ गिट्टी ढुङ्गा कुनै चिज पाउँदैन हामीले। अरू पालिकाले त तपाईँहरू ठेक्का गर्नुहुन्छ, हामीले चाहिँ आफूले पैसा तिरेर पनि उठाउन पाउने विकास निर्माणको कामहरू गर्न पाउने अवस्था चाहिँ छैन। र अर्को कुरा सिमानाले पनि गर्दा धेरै विवाद भएको छ। जिल्ला समन्वय समिति त्यसपछि मुख्यमन्त्रीहरूको मिटिङमा पनि म बस्दै आएको छु। कार्यदल त्यति बेला पनि तपाईँहरूको संवाद समूह मार्फत नै कार्यदल बनाएको थियो। अहिले 5-7 वर्षै भयो यो यसले चाहिँ मूर्त रूप लिन सकिराखेको छैन।
बर्दिया र कैलाली जिल्ला बीच देखिएको सीमा विवाद, कर्णाली नदीको स्रोत उपभोग तथा संरक्षणका क्षेत्रमा देखिएका समस्या समाधान एवं मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न दुवै प्रदेशको संयुक्त सुझाव कार्यदल गठन गर्ने गरी सहमति भएको छ।
र त्यो कार्यदलले यहाँका समस्याहरूको पहिचान गर्ने। अझ म त भन्न चाहन्छु, त्यो कार्यदलले स्थानीय तहले के के काम गर्ने, समस्या हल गर्नको निम्ति स्थानीय तहले के के गर्ने, प्रदेशले के के गर्ने र सङ्घले के के गर्ने, त्यो तिनै तहमा तपाईँहरूले वर्गीकरण गरेर ल्याउनुभयो भने त्यो धेरै हदसम्म समस्या हल गर्नको निम्ति सहजता हुन्छ भन्ने मैले आफूले ठानेको।
हामी तपाईँहरूको उपस्थितिमा बन्ने कार्यदलले यहाँ जे जति सुझावहरू आएका छन् त्यो सुझावहरूलाई समेटेर हामी मुख्यमन्त्री सहितको दुवै प्रदेशको प्रतिबद्धता सहित हामी सङ्घीय सरकारलाई आग्रह गर्नेछौँ, सङ्घीय सांसदहरूलाई सचेत गराउनेछौँ, जनतालाई राहत दिने कुरा, हाम्रा अधिकारलाई सुनिश्चित गर्ने कुरामा अगाडि बढ्नेछौँ।
समस्या समाधानका लागि निर्माण गरिने कार्यदलमा लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजक रहनेछन् भने सुदूरपश्चिम प्रदेश सरकारका सचिव, दुवै प्रदेशका वन मन्त्रालयका प्रतिनिधि, नदी तटीय क्षेत्रसँग जोडिएका स्थानीय तहका प्रतिनिधि, निकुञ्जका प्रतिनिधि, नापी कार्यालयका प्रतिनिधि लगायतका सदस्य रहनेछन्।
कपिलवस्तुमा गएको 5 महिनामा विभिन्न दुर्घटनामा परी 29 जनाले ज्यान गुमाएका छन्। कपिलवस्तु ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि सवारी चेक जाँचलाई कडाई गरेको दावी गरे पनि जिल्लामा सवारी दुर्घटनामा भने कमी आएको छैन। कपिलवस्तु ट्राफिक प्रहरी कार्यालयको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार मंगिर मसान्तसम्मको 5 महिनामा 86वटा दुर्घटना भएका छन्। दुर्घटनामा 29 जनाले ज्यान गुमाएका छन् भने दुर्घटनामा 74 जना घाइते भएको कपिलवस्तु ट्राफिक कार्यालयको तथ्याङ्कले देखाएको छ। दुर्घटना सबैभन्दा बढी दुई पाङ्ग्रे मोटरसाइकलबाट 12 जनाले ज्यान गुमाएका छन्। त्यस्तै टेम्पोबाट 5, जीप, कार र बसबाट गरी 6 र अन्य सवारी साधनबाट गरी 6 जनाले ज्यान गुमाएको ट्राफिक कार्यालयको भनाइ छ। दुर्घटना बढी भित्री सडकमा भएको र प्रमुख कारण चालकको लापरवाही, मादक पदार्थ सेवन तथा तीव्र गतिमा गाडी चलाउने र पैदल यात्रीहरूमा जनचेतनाको कमीले गर्दा दुर्घटना बढी भएको ट्राफिक प्रहरीले जनाएको छ।
यो प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता, भोलिबाट रविको बयान।
दार्चुलास्थित नेपाल–भारत सीमामा तनाव सिर्जना। भारतीय स्काभेटर नेपाली सीमा क्षेत्रमा प्रवेश गरेपछि स्थानीयको विरोध।
वर्तमान सरकारलाई असफल हुने छुट नभएको कंग्रेस नेता कोइरालाको भनाई। 5 महिनाको अवधिमा सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी।
नेपाल बार एसोसिएसनको 69औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै न्यायालयमा हुने विकृति अन्त्य गर्नै पर्ने बार अध्यक्ष घिमिरेको भनाई।
र अन्डर 19 महिला एसिया कप क्रिकेटको उपाधि भारतलाई, फाइनलमा बङ्गलादेश 41 रनले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।